नागिधार भर्सेस तुम्सीकोट।
हाम्रो गाउँ।
सम्पूर्ण नमस्कार। आज म यस मादी गाउँपालिका वडा नम्बर यो मादी गाउँपालिकाको उत्तर पूर्वमा अवस्थित नागिधार गाउँमा चाहिँ नागिधार महोत्सव 2081 सालको यो नागिधार महोत्सवमा चाहिँ म आज उपस्थित भएको छु। यस नागिधार गाउँले चाहिँ नागिधार महोत्सव भनेर चाहिँ माघको 4, 5, 6 यो 3 दिनलाई चाहिँ नागिधार महोत्सवको रूपमा लिएको थियो। त्यसमा चाहिँ म आज यस अन्तिम दिन 6 गतेको दिनमा चाहिँ फाइनल गेम हेर्न आएको छु। देख्न सक्नुहुन्छ यो नागिधार गाउँको सम्पूर्ण दर्शकवृन्दहरू अनि त्यसै गरी अतिथिगणहरू, अनि त्यसै गरी कलाकार साथीहरू, अनि त्यसै गरी सम्पूर्ण नागिधार गाउँका बुवा मुवा, छिमेकी गाउँका बुवा मुवाहरू, दाजुबहिनीहरू सबैले चाहिँ आज यस महोत्सवको चाहिँ भरपुर रमाइलो लिनु भइराखेको छ। अनि यस नागिधार महोत्सवको चाहिँ 4 गतेको दिन हाम्रा यस गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री टकराज गुरुङज्यूबाट चाहिँ समुद्घाटन गरिएको थियो भने आज समापन चाहिँ हाम्रा यस मादी गाउँपालिकाका अध्यक्ष देवीचरण गुरुङज्यू र उपाध्यक्ष कल्पना गुरुङज्यूबाट चाहिँ यसको समापन गरिएको छ। देख्न सक्नुहुन्छ अति नै रोमाञ्चक अनि दर्शकवृन्दहरू अनि के कस्तो हुन्छ आजको भिडियो है, अब हेर्नुपर्छ गाइज। त्यही हो। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यो नागिधार एफसी भर्सेस कुमलुङ बेसी अन्नपूर्ण एफसी बिच खेल हुँदैछ। देख्न सक्नुहुन्छ फर्स्ट हाफ गेम पूर्ण नागिधार एफसीको खुट्टामा बल, दुवै टिमको यो अति रोमाञ्चक गेम हुँदैछ। दर्शकहरू देख्न सक्नुहुन्छ होइन, अतिथिगणहरू, दर्शकहरू, कलाकारहरू अनि हाम्रा यहाँ उपस्थित सम्पूर्ण बुवा मुवाहरू है रमाइलो गर्दै हुनुहुन्छ। एकदम गेम रमाइलो भइराखेको छ होइन। आनन्दित ठाउँमा आएर होइन बसेका छौँ। ओ
हान्न त हान्छ यिनीहरूले, झुके झुके नि गोल हान्छ।
हानिहाल्छ नि। नागिधार एफसी 1, कुमलुङ बेसी 0।
ट्याउटेले गोल हान्यो भने।
हामी सबैजना लाग्नु पर्दछ।
श्रुति लेखन प्रतियोगिता हुँदैछ है। क्याटेगोरी कतिबाट कति क्लाससम्मको हुँदा यो 1-3को यो
हाम्रो गाउँ।
श्रुति लेखन हुँदैछ है। देख्न सक्नुहुन्छ यो नागिधार
हाम्रो गाउँ।
महोत्सवको।
हाम्रो गाउँ।
अनि उता देख्न सक्नुहुन्छ अब चाहिँ रस्साकसी हुन लागिरहेको छ।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
ल सो गाइस, अहिले चाहिँ नागिधार भर्सेस भाचोक बिच यो रस्साकसी हुँदैछ।
सानो यो अति नै रस्साकाट्टाकट्टी भयो। 1 2 3।
नागीधार र भाचोक बिचको यो रस्सी अत्यन्त चलेको छ। भाचोक भर्सेस नागिधार।
भर्सेस नागिधारको यो रस्सा कसी। ल अहिलेको गेम दाइ तिनवटा तिनवटा। ल है, भाचोक भर्सेस नागिधारको यो रस्साकसी अति प्रतिस्पर्धात्मक गेम रहेको थियो। अब भने ग्राउन्ड चेन्ज हुँदैछ है। नागिधार भर्सेस भाचोक। हामीले भाचोकलाई यता देख्छौँ भने नागिधारलाई यता देख्न सक्छौँ होइन। आम्मामामा, आजको यस गेममा, अहिलेको गेममा नागिधारले
यो भाचोक भर्सेस नागिधारको यो
भाचोकलाई निल हानेको छ है।
अति नै घर्साघर्सी रस्सी प्रतियोगिता हो।
Okay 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 guys, okay, दर्शकहरू देख्न सक्नुहुन्छ होइन।
नागिधारको विजय नागिधारले जितेको हो। फाइनलमा अब रवै डाँडा भर्सेस नागिधार हुनेछ।
फाइनल रवै डाँडा भर्सेस नागिधार। यो गेम चाहिँ जसले जित्छ उसले चाहिँ रु 15,000 बराबरको धनराशि पाउने हुनेछ। नागिधार टिम यता रवै डाँडा टिम। अहिले चाहिँ रवै डाँडाले जितेको छ भने यो फाइनल गेम अति रोमाञ्चक है, दर्शकहरू देख्न सक्नुहुन्छ।
यो final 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 Rabe Danda versus Nagidhar. उटर है, उटर गाइज, उटर उटर। ल गेमको आज फाइनल गेम रबे डाँडाले जितिसकेको छ हैन। रबे डाँडाले जितिसक्यो है। रबे डाँडाले रु 15,000 कमाइसकेको छ, पाइसकेको छ, पार्टी गर्न गए नि हुन्छ अब हैन। ओके गाइज, देख्न सक्नुहुन्छ दर्शकहरू। अब फेरि पुनः महिला रस्साकसी हुँदैछ है। प्रतिश दाई, महिलातर्फ कतिवटा टिम सहभागी? कति?
6 टिम।
6 टिम। पुरुषतर्फ?
5।
ए
उस्तै हो, झन् तिन परेको थियो नि, तिनै पर्छ उयो।
ए एकै हो।
सुरुमा भाइ भने भाइ परेन उयो। ल महिला ल।
ल सो गाइज, यतिखेर चाहिँ महिला रस्साकसीतर्फ नागिधार भर्सेस थुम्सीकोट।
थुम्सीकोट भर्सेस कोशी, पूर्वतर्फ कोशीका विजयीहरू र पश्चिमतर्फ तुलसीकोटका विजयीहरू हुनुहुन्छ। दर्शकवृन्दहरू यता नआइदिनु होला है।
सही हो, सही हो। कसले जित्यो नि दाइ अहिले? कसले जित्यो अहिले?
थुम्सीकोट भर्सेस कोशी बीच हुन गइरहेको भइरहेको यो रस्साकसी प्रतियोगितामा
थुम्सीकोट। ल थुम्सीकोटले जितेको छ। फेरि ग्राउन्ड चेन्ज हुँदै है।
र यो रस्साकसीको प्रतियोगितामा थुम्सीकोट भर्सेस कोशीका आमाहरूको यो प्रतियोगितामा चाहिँ थुम्सीकोट विजयी हुनुभएको छ।
ल अहिले चाहिँ थुम्सीकोटका आमा समूहहरूले चाहिँ जित्नु भएको छ होइन। फेरि पनि सिपाही टोल भर्सेस
सिपाही टोल भर्सेस श्रीप्रभात निमाविको द्वन्द्व पुनः
जित्यो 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 दाइ जित्यो। जित्ने बेला नि तानेर लडिरहेको कि आफै
सिटी बजायो नि त नि।
होइन, बजाइसकेको थियो कि खतरा तानिदियो यार।
र श्रीप्रभात निमाविको टिम विजयी हुनुभएको छ। धेरै धेरै बधाई।
शुभ प्रभात।
सिपाही टोल रबेडाँडा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सहभागिताको लागि। श्रीप्रभात
सो गाइस, फेरि पनि
र सेमी फाइनलको पहिलो राउन्ड
फेरि पनि खोइ त्यहाँ त्यता नजाऊ बाबु।
भ्यामु समूह विजयी हुनुभएको छ। धेरै धेरै बधाई।
ल अहिलेको यो फाइनल गेम थुम्सीकोट आमा समूह भर्सेस दाइ यताको के हो, कुन हो यताको? प्यामु आमा समूह बिच हुन गइराखेको छ।
र यो फाइनल खेल पहिलो राउन्ड थुम्सीकोटका समूहले जित्न सफल हुनुभएको छ। अब दोस्रो चरणमा कसले जित्छ?
भाउजू
र वक्तृत्व कला प्रतियोगितामा भाग लिने भाइ बहिनीहरू कृपया छिटोभन्दा छिटो, हामीसँग समयको एकदमै अभाव छ।
ओ my God, अबको यो फाइनल एक सेट थुम्सीकोट आमा समूहले जितिसकेको छ भने प्यामु आमा समूह चाहिँ यता हुनुहुन्छ।
र धेरै धेरै बधाई थुम्सीकोट समूहलाई। यो खुल्ला रस्साकसी प्रतियोगिताको महिलातर्फको खेलमा थुम्सीकोट समूह विजयी हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई। र प्यामु समूह दोस्रो हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई।
ल पहिलो आमा समूहप्रति रस्साकसीमा थुम्सीकोट आमा समूह हुनुहुन्छ भने दोस्रो प्यामु आमा समूह हुनुहुन्छ।
अबको चरणमा वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ, त्यसैले विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो स्टेजमा सम्पर्क राखिदिनु होला। अबको पालो वक्तृत्व कला प्रतियोगिता, तपाईँहरू वक्तृत्व कला प्रतियोगितामा सहभागी विद्यार्थी भाइ बहिनीहरू कृपया स्टेजमा सम्पर्क राखिदिनु होला।
उहाँहरूले रु 10,000को धनराशि प्राप्त गरिसक्नु भएको छ। ए राजा, तिमी के हो, म झन् गेम हेर्न नपाइकन जितेर बसेछौ कि अरे?
श्री शिवाजीमन माध्यमिक विद्यालय विनिशा छेत्रीज्यू।
खुसी लाग्यो है, अब फाइनल खेल्नुपर्छ।
गरी यसलाई पुर्याउमाथि, पर्यटन प्रवर्धन गरी यसलाई पुर्याउमाथि धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, निष्पक्ष रूपमा निर्णय गर्नुहुने निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा श्री प्रभात आधारभूत विद्यालयमा अध्ययनरत छात्रा म खुसी भुजेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगिता मादी 8को समृद्धि र पर्यटन प्रवर्धनका सम्भावनाहरू के के हुन सक्छन्, यस विषयमा अध्ययन गरेर आफ्ना भावनाहरू प्रकट गर्न म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। गण्डकी प्रदेश कास्की जिल्ला मादी अन्तर्गत उत्तर पूर्वी भेगमा रहेको अत्यन्तै रमणीय र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो ठाउँ मादी 8 पोखराबाट 35 किलोमिटरको दूरीमा अवस्थित छ। सभाध्यक्ष महोदय, अन्नपूर्ण धौलागिरी माछापुच्छ्रे हिमालको काख चाप्दै विभिन्न जडीबुटी तथा प्राकृतिक बगैँचामा रमाइरहेको यो ठाउँ साँच्चै नै मनमोहक छ। सुनका बाला जस्ता लहलहाउँदा धान फल्ने सोथर बेसी, यार्माफाट, आनन्द धर्मचक्र बुद्ध विहार यहाँको प्रमुख आकर्षण। विविध भाषा संस्कृतिमा रमाउँदै हुर्किएको गुरुङ जातिको पुरानो थलो, पुरानो गाउँ, प्रकृतिले रचना गरेको विचित्र सबु पोखरी हेर्दा लाग्छ स्वर्ग खोज्न अन्त कहीँ जानु पर्दैन। सभाध्यक्ष महोदय, विविध भाषा संस्कृति जात जातिको एक बेजोड नमुना हो मादी 8। सीता बाबाको आशीर्वाद पाएको यो ठाउँ हेर्दा लाग्छ, हेर्दा सब पर्यटनको प्रचुर सम्भावना बोकेको ठाउँ भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन। सभाध्यक्ष महोदय।
मादी गाउँपालिका वडा नम्बर 8 कास्की जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो। यहाँको जनजीवन चार जात 36 वडाको फुलबारी जस्तै रहेको छ। यहाँ विभिन्न किसिमका जात जाति धर्म सांस्कृतिक भए तापनि सम्पूर्णमा एकताको भावना रहेको छ। प्राकृतिकमा रमाउने प्राकृतिक प्रेमीहरूको लागि यहाँको प्रकृतिले आफूभित्रै हराउन नसकेला भन्ने हामी।
सो गाइज, हामीलाई चाहिँ आमाहरू आन्टीहरूले चाहिँ खाजा ल्याइदिइसक्नु भएको छ। अब चाहिँ के आएको छैन दाइ? सेलरोटी आएको छैन है। सेलरोटी चाहिँ पुऱ्याउन सकिरहेको छैन होइन। जति पनि पाहुनाहरू आउनुभएको छ सबैले सेलरोटी खाएको भएर चाहिँ यहाँ सेलरोटी चाहिँ पुऱ्याउन सकिरहेको छैन आमाहरूले। त्यही भएर चाहिँ हामी समातेको समाते भएछौँ होइन। यसो आमाहरूले हाम्रो पीडा बुझिदिन्छ कि भनेको, बडा बुझेर नि के गर्ने, अप्ठ्यारो छ है। सो गाइज, अब चाहिँ खाम है त, खाम। हजुर, ओइ आयो है आयो। सेलरोटीमा धुलो कसले बनायो? दाइ, सेलरोटीमा धुलो कसले बनायो? गाइस, सेलरोटीमा धुलो कसले बनायो? पोल्ने मान्छेले बनायो। ल अब चाहिँ खाइदिउँ है त। तातो तातो सेलरोटी, कलर हाले जस्तो रातो भयो है। है दाइ। ल टेस्ट कस्तो भयो दाइ भन्नु नि त। अब मिठो भयो है। खुदु हालिदिएको रहेछ, त्यो भएर रातो भएको रहेछ होइन। ल सर, सर यता हेरिदिनु पर्यो। कस्तो भएछ रोटी? मिठो भएछ? ल सेलरोटी खानलाई नागिधार गाउँमा जानु पर्यो भन्ने अभियान चलाउनु पर्यो अब सरहरूले। रोटीले अगाइन, दुईवटा रोटी थप्दा नै अगाइन। अनि मैले चाहिँ मोमो नि खानु पर्यो होइन। यो बफ मोमो यस्तै गरेर खाइदिउँ है। मिठो रहेछ मोमो। ल
यो रोटी दुईटा, तरकारी एउटा है बाबुको। नै जो मनकासी सु मनकासी राई।
एकदम मिठो है त, मिठो।
आज सिद्धिने गेम हो।
उही डाइस हुँदैछ है। ल 500 रुपियाँ मेरो तर्फबाट दाजु, 500 रुपियाँ थापिदिएँ है। बेला त्यही हो,
10बाट गरौँ न ल है साथी है,
औडा भनिदिएँ यार।
10बाट हानौँ।
अनि एकचोटि दाउ चेक मात्रै हो दाजु है, होइन दाउ चेन्ज चेक हो भने अनि झन्
10 हान नि त, 10 हान। ल ल ठिक छ,
सबै हो। ल हेर्नुहोस् है,
ल ल
दाउ चेक गरियो गाइज, यो घाटा हुन्छ, यो नखेलौँ, यो नखेलौँ है। अब यता जान्छु, नानीहरू चाहिँ यहाँ। दाजु पैसा पायो?
नानीले पारे पारे पारेछन्।
2
उता पऱ्यो है अहिले चाहिँ।
1000 गयो बहिनी। ल आना आना,
ट्राई गर्न त मिल्दैन यहाँ।
ट्राई गर्न मिल्दैन। ल आना नि त आना, पैसा गयो
हानेपछि गयो उता पऱ्यो त है।
ल मेरो 10 है।
अब ल
भन त्यहाँ
पर्यो, ल पर्यो है सानो, ल पर्यो, ल ल
फेरि है म त माथि
अरूले पनि राख्न मजा राख।
होइन
गयो
गयो गयो गयो गयो अङ्कल यो गयो।
हानेपछि त गयो, मैले खाएँ।
मिसाइल सुकाइदियो है। कुर्सी बोकेर मलाई हान्छ क्या
त्यही। ल पायो है, पायो। ओके गाइज, उही अब चाहिँ म चाहिँ भाउजू भाउजू
हजुर।
ल यता चाहिँ ल यतिखेर चाहिँ पिङ खेल्दै गाउँमा आइपुगेको छु है। अनि मलाई चाहिँ गाउँसम्म ल्याइदिनको लागि लिफ्ट दिनुभएका हाम्रा गाउँपालिका उपाध्यक्ष कल्पना गुरुङ दिदी, उहाँले चाहिँ मलाई लिफ्ट दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद है। अनि आज नागिधार महोत्सव उद्घाटन टकराज गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङज्यूबाट उक्त महोत्सव उद्घाटन भएको थियो भने आज समापन मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङ र उपाध्यक्ष कल्पना गुरुङबाट भएको छ। अनि यतिखेर चाहिँ म गाउँमा आइपुगेको छु होइन। अनि नागिधार महोत्सव 2081लाई माया गरिदिनु, समापन गर्नको लागि एकदम सफलतापूर्वक समापन गर्नका लागि जति पनि स्पोन्सरज्यूहरू हुनुहुन्छ अनि त्यसै गरी मिडियाकर्मीहरू है, हजुरहरूको एडभर्टाइज अनि त्यसै गरी हाम्रा अतिथिगणहरू, दर्शकहरू अनि कलाकारहरू, त्यसै गरी विभिन्न बुवा मुवा हैन, दाजुबहिनी दिदीबहिनीहरूको यो सहयोगमा चाहिँ नागिधार महोत्सव समापन भएको छ। एकदम रमाइलो भयो हैन। अनि पक्कै पनि तपाईहरुलाई पनि रमाइलो भयो होला। कुनै भिडियो मैले बनाउन पाइनँ है, बनाउन सकिनँ, त्यसमा क्षमा चाहन्छु। अनि त्यही हो, म चाहिँ नागिधार महोत्सव 2081 पनि हेरेँ। 2082 सालमा चाहिँ यदि तपाईँहरू हेर्नुभएको छैन भने जानुहोस् हेर्नुहोस् होइन, नागिधार महोत्सव एकदम रमाइलो। त्यही हो गाइज, आज चाहिँ एकदम रमाइलो भयो नागिधार महोत्सव होइन। विभिन्न खेलहरू खेलाएर चाहिँ नागिधार गाउँलेले चाहिँ आफ्नो गाउँलाई मात्र नभई छिमेकी गाउँलाई धरी चिनाउन सफल भएको छ जस्तो मलाई लाग्यो। यो एकदम राम्रो कुरा हो होइन, प्रशंसा लायक हो। किनभने नागिधार गाउँ कहाँ पर्छ होइन, यो कास्की जिल्लाको विकट होइन, विकट एरिया भनेर चाहिँ हाम्रो मादी गाउँपालिका वडा नम्बर 8 र 9 लाई चिनिँदो रहेछ। अनि जे होस् एकदम रमाइलो छ होइन। यसरी चाहिँ हरेक गाउँका साथीहरूले चाहिँ आफ्नो गाउँ चिनाउनको निम्ति विभिन्न होइन नागिधार गाउँलेले जसरी चाहिँ गर्नुपर्ने हुन्छ होइन, एकदम राम्रो छ। यस कार्यक्रमलाई भव्य रूपमा होइन, भव्य रूपमा चाहिँ के भन्छ कार्यक्रम सञ्चालन गर्नुहुने सम्पूर्ण बुवा मुवाहरू होइन, अतिथिगणहरू, दर्शकहरू, कलाकारहरू होइन, सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद स्पोन्सरज्यूहरूलाई। अनि नागिधार सृजनशील युवा क्लब, त्यसै गरी नागिधार विश्वकर्मा एकता समाज, त्यसै गरी सुन्दरबेसी विकास समिति, त्यसै गरी नागिधार तमु समाज पोखरा, विभिन्न सङ्घ संस्था होइन, त्यसै गरी विभिन्न मिडियाकर्मीहरू होइन, हजुरहरूको एडभर्टाइजले यति राम्रो भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको यो अथाह प्रेमले चाहिँ हामीले चाहिँ भरपुर हामीले चाहिँ रमाइलो लिन पायौँ भन्दै आजको यो भिडियो चाहिँ के कस्तो लाग्यो, मन परे लाइक र कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला होइन। तपाईँहरूको माया चाहिँ मलाई चाहिएको हुन्छ भन्दै आजको भ्लग भिडियोबाट चाहिँ म चाहिँ ओझेल हुन चाहन्छु। एकदम अँध्यारो नै भइसकेको छ होइन। त्यही हो गाइस, प्लिज माया गरिदिनु होला।